दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 26 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी नेपाली काङ्ग्रेस फुटको सङ्घारमा बलि र पर्सेको विशेष महाधिवेशनलाई कसरी निहाल्दैछ संस्थापन पक्ष। गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने सम्मको सभापति शेरबहादुर देउवाको योजना, यसबारेमा विशेष अपडेट रहनेछ। देश बनाउन कलमको मात्र क्रमले मात्रै पुग्दैन, गैँटी र बेल्चा चलाउन पनि जरुरी छ, हर्क साम्पाङको भनाई। आशिका तामाङले घोषणा गरिन् स्वतन्त्र उम्मेदवारी, कहाँबाट लड्दैछन् त चुनाव? पार्टी फुट्न दिन्न म मिलाउँछु, देउवाको भनाई। भित्रभित्रै छ नयाँ षड्यन्त्र। कन्सल्टेन्सीका नाममा ठगी, बुल्गेरिया र क्रोएसिया लैजाने भन्दै 300 जनाबाट करोडौं रुपियाँ ठगी, मङ्सिरमै भित्रियो झन्डै 2 अर्ब रेमिटान्स। 12 दिनमै टुट्ने अवस्थामा रासोपा, उज्यालो नेपाल एकता नयाँ विकल्पमा छलफल गर्दै कुलमान घिसिङ र रवि लामिछानेको सम्बन्ध टुक्रिँदै बालेन शाह कता जालान्। भिरकुटी मण्डपमा विशेष महाधिवेशनको चहल पहल बढ्दै प्रतिनिधिहरू पनि आउन थाले। जेनजी आन्दोलनमा 23.5 करोड नगद खरानी, 32 करोड चोरी। नेकपा एमाले बोलायो केन्द्रीय कमिटिको बैठक, के के छन् त एजेन्डा? कुलमान सरकारबाट बाहिरिएसँगै फेरि किन जान थाल्यो झ्याप्प झ्याप्प बत्ती? पार्टी फोर्ने देउबा, विधान खोज्ने गगन। निर्वाचनमा सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने नकारात्मक सन्देशलाई रोक्ने निर्वाचन आयोगको घोषणा। गठबन्धन सत्ताका लागि सिद्धान्त त्याग्ने अलोकतान्त्रिक अभ्यास कहिले टुङ्गिएला? प्रधानमन्त्रीसँग निर्वाचन आयुक्तहरूको भेटवार्ता। निर्वाचन आचार संहिता माघ 3 गतेदेखि लागू हुने। टोपबहादुर रायमाझीको निवेदनमा कैफियत प्रतिवेदन मगाउन उच्च अदालतको आदेश। टोलटोलमा संगठन बनाइसकेको सुदन गुरुङको भनाई। सुदन गुरुङले गरे गोर्खाबाट निर्वाचन लड्ने घोषणा। कुन दलको कुन चुनाव चिन्हबाट लड्दैछन् त? प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगका सुरक्षाकर्मीसँग के भनिन्थ? निर्वाचनपछि संसद र सरकारमा युवाको सर्वोच्च हुने मन्त्री जगदीश खरेलको भनाई। यसबारेमा पनि विशेष अपडेट। काङ्ग्रेस विशेष महाधिवेशनले खैला बैला दुर्गा प्रसाईको आफ्नै पारा। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्कस राज साम्पाङले देशको विकास र समृद्धिका लागि नीति निर्माणसँगै श्रमदान अनिवार्य रहेको बताएका छन्। शुक्रबार इटहरी उपमहानगरपालिका 5मा आयोजित पार्टीको संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबै नागरिक एकजुट हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष हर्क साम्पाङले श्रम, माटो र जनताको प्रत्यक्ष सहभागिता बिना देशको विकास सम्भव नहुने धारणा राखे। जलेर खरानी भएको हाम्रो देशलाई सबैले मिलेर पुनर्निर्माण गर्नुपर्छ। भावनामा बहकिएर होइन, देश र जनताको हितमा काम गर्ने र देशलाई बचाउनेलाई हामी आगामी निर्वाचनमा भोट दिनुहोस्। भ्रष्टाचार र परम्परागत राजनीतिको आलोचना गर्दै उनले देश बनाउन गैँटी र बेल्चा चलाउने हिम्मत हुनुपर्ने बताएका छन्। उनले थप भनेका छन्, म व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हितका लागि काम गर्छु। देश विकासका लागि कलमले मात्रै पुग्दैन, फिल्डमै खटिन आवश्यक छ। आगामी फागुन 21 गते हुने निर्वाचनबारे चर्चा गर्दै हर्क साम्पाङले आवधिक निर्वाचन नै लोकतन्त्रको मूल आधार भएको स्पष्ट पारेका छन्। निर्वाचन नहुँदा लोकतन्त्र अपहरणमा पर्ने खतरा औलाउँदै उनले भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न सरकारवाला निकायहरूबीच आवश्यक समन्वय हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 23 र 24 भदौको जेनजी आन्दोलनमा 23.5 करोड रुपियाँभन्दा धेरै नोट जलेर नष्ट भएको छ। आन्दोलनमा नगद क्षति 78.5 करोडको भए पनि जलेर नष्ट भएको 23 करोड 69 लाख रुपियाँ बराबर हो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले गठन गरेको क्षति मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयारी समितिको प्रतिवेदन 2082 अनुसार नगद तथा बहुमूल्य वस्तु वा सम्पत्तिमा पुगेको समग्र क्षति कुल 2 अर्ब 81 करोड 34 लाख बराबर छ। त्यसमध्ये चोरीका कारण 32 करोड 81 लाख रुपियाँ क्षति पुगेको छ भने तोडफोडका कारण नगदमा पुगेको क्षति 22 करोड बराबर छ। कुल क्षति रकममध्ये चोरीबाट 57.5%, तोडफोडबाट 11.6 र आगजनीबाट 30.9% क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सुन चाँदी, हिरा मोती जस्ता बहुमूल्य धातुमा समेत चोरीबाट 1 अर्ब 2 करोड 64 लाख रुपियाँ बराबर क्षति भएको आकलन गरिएको छ। यस्ता धातुमा आगजनी र तोडफोडका कारण क्रमशः 13 करोड 11 लाख र 93 लाख बराबरको क्षति पुगेको छ। त्यस्तै अन्य बहुमूल्य वस्तुमा पनि आगजनी र तोडफोडको तुलनामा चोरीको क्षतिको प्रमुख कारण देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। निजी प्रतिष्ठानहरूसँग रहेको नगद मौजात तथा सुन चाँदी लगायत बहुमूल्य वस्तुमा पुगेको क्षतिको रकम 56 करोड 18 लाख बराबर छ। यो रकम निजी प्रतिष्ठानहरूले बेहोरेको कुल क्षतिको 2.6% हो। नगद तथा बहुमूल्य वस्तुमा पुगेको क्षति मुख्यतः चोरी र आगजनी घटनाबाट भएको देखिन्छ। कुल क्षति रकममध्ये सबैभन्दा ठूलो अंश अन्य बहुमूल्य वस्तुको 63.2% छ। त्यस्तै नगदतर्फ कुल 20 करोड 39 लाख रुपियाँ क्षतिमध्ये सबैभन्दा धेरै आगजनीबाट 67.9% भएको छ भने चोरीको कारण 20.69% भएको छ। त्यसैगरी घर परिवारको नगद र बहुमूल्य वस्तुमा भएको क्षति हेर्दा सबैभन्दा बढी क्षति सुन चाँदी हिरा मोतीमा 75 करोड 31 लाख रुपियाँ बराबरको क्षति भएको छ। नगदमा 12 करोड 65 लाख र अन्य बहुमूल्य वस्तुमा 7 करोड 58 लाख रुपियाँ क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। क्षतिको कारण अनुसार हेर्दा चोरीबाट सबैभन्दा बढी 73 करोड 43 लाख, त्यसपछि आगजनीबाट 17 करोड 6 लाख र तोडफोडबाट 5 करोड 4 लाख रुपियाँ बराबर क्षति भएको छ। सामुदायिक तथा अन्य क्षेत्रको नगद तथा बहुमूल्य वस्तुमा भएको क्षतिमध्ये नगदतर्फ 33 करोड 70 लाख रुपियाँ क्षति भएको देखिन्छ। अन्य बहुमूल्य वस्तुमा 16 करोड 23 लाख रुपियाँ क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी हुने निर्वाचन आचार संहिताबारे शुक्रबार जानकारी गराइएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्त र उच्च अधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर सो जानकारी गराउनुका साथै निर्वाचनको व्यवस्थापन र तयारीका विषयमा छलफल भएको हो। निर्वाचन आयोगले निर्वाचनका लागि आगामी माघ 3 गतेदेखि निर्वाचन आचार संहिता जारी गर्ने जानकारी गराएको प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। भेटका अवसरमा अर्थमन्त्री रामेश्वर खनाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव लगायत सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। फागुन 21 गतेको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्ने गरी निर्वाचन आयोग र सरकारले निकै जिम्मेवारपूर्वक काम गरिरहेको प्रधानमन्त्री स्रोतले जानकारी दिएको छ। पछिल्लो समयमा निर्वाचन हुँदैन हुँदैन भन्दा भन्दै अब निर्वाचनतर्फ देश होमिसकेको छ। निर्वाचनमा सामाजिक सञ्जालबाट प्रभाव हुन सक्ने नकारात्मक सन्देशलाई पनि कडाइका साथ रोकिने भएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालबाट प्रभाव हुन सक्ने नकारात्मक सन्देश र गतिविधिलाई नियन्त्रण गरिने जनाएको छ। आयोगले हिजो एक पत्रकार सम्मेलन आयोजना गरी निर्वाचनमा सामाजिक सञ्जालबाट प्रभाव हुन सक्ने गलत, भ्रामक र नकारात्मक क्रियाकलापको निगरानी गर्ने जनाएको छ। सामाजिक सञ्जाल मार्फत प्रभाव हुन सक्ने मिथ्या सूचना, दुष्प्रचार, घृणास्पद अभिव्यक्ति, अपव्याख्या, डिपफेक, गहिरो भ्रम, झुटो साइट वा एकाउन्ट, निन्दा वा मानहानि लगायत विषयमाथि अनुगमन गरी गैर कानुनी कार्यलाई कानुन बमोजिम दण्डित गरिने प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। यसका लागि नियामक निकायसँग सहकार्य गर्ने नीति लिएको पनि उनले जानकारी दिएका छन्। यसै हप्ता सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक मेटा तथा टिकटकका प्रतिनिधिसँग संवाद भएको निर्वाचन आयोगले जनाएको छ। यसका लागि मेटा, टिकटक र एक्स ट्विटरलाई पत्रचार गरिएको छ। आयोगमा सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत रहेर काम गर्ने गरी सूचना सदाचार प्रबन्धन एकाइले कार्य प्रारम्भ गरेको आयोगले जनाएको छ। सामाजिक सञ्जाल अनुगमन सफ्टवेयरलाई प्रयोगमा ल्याइएको प्रवक्ता भट्टराईले बताएका छन्। आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन यो हप्ता प्रदेश सरकार र स्थानीय तहसँग समन्वय बैठक पनि सम्पन्न गरेको छ। यसैगरी आचार संहिता अनुगमन समितिको बैठक यो हप्ता गरेर थप काम अगाडि बढाइएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त बन्द सूची रुजु गरी सम्बन्धित दललाई पत्रचार गरिएको छ। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूका लागि पुस 28 र 29 गतेका लागि काठमाडौँ, विराटनगर, नेपालगञ्ज पठाइने भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेसले माओवादीका लागि र माओवादीले काङ्ग्रेसका लागि मत माग्ने अभ्यासले हँसिया हतौडा र रोग चिन्ह बीचको राजनीतिक विभेद धमिलियो। लोकतन्त्रको चिरहरण गर्ने यस्तो विकृति विरुद्ध विकृतिमाथि फेरि चर्चा चल्नु लज्जास्पद हो। काङ्ग्रेस, एमाले र माओवादी बीच आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघि चुनावी तालमेल गर्ने र सिट भागबण्डा गरेर प्रतिस्पर्धामा उत्रिने कुरा बाहिरिएका छन्। खबरदार, यसो गरियो भने नेपाली जनताले दुलो पिठो पारेर लखट्नेवाला छन्। यदि चुनाव अघि यस्तो सिद्धान्तविहीन गठबन्धन भयो भने यो लोकतन्त्रका लागि सबैभन्दा घातक हुनेछ। निर्वाचन सम्पन्न भइसकेपछि संसदमा कुनै पनि दलले सरकार निर्माण गर्न बहुमत प्राप्त गर्न सकेनन् भने त्यसबेला सिट सङ्ख्याको आधारमा सत्ता गठबन्धन हुन सक्छ र त्यो स्वाभाविक मानिन्छ। यो संसदीय परिपाटी भएका मुलुकहरूमा हुने अभ्यास नै हो। जस्तै काङ्ग्रेस, एमाले र जसपाले आगामी माघ 11 गते हुने लागिरहेको राष्ट्रिय सभा निर्वाचनको लागि सिट बाँडफाँड गर्ने निर्णय गरिसकेका छन्। यसलाई स्वाभाविक मान्न सकिन्छ, तर आम निर्वाचन अघि सैद्धान्तिक मेल नभएका राजनीतिक दलहरूबीच सिट बागबन्डा गरेर तालमेल गर्नु चाहिँ लोकतन्त्रको चिरहरण गर्नु हो, जुन अहिले गर्न खोजिँदैछ। 2063 सालको परिवर्तनपछि दलहरूमा सिद्धान्तहीन राजनीतिक संस्कार तीव्र रूपमा।